अलास्का पनि टिपिरहेको छ। चाहिँ हामी टिप्दै बिटा बनाउनु पर्छ। यहाँबाट चाहिँ अब पनि एकदमै लास्ट ठक्कै दार्जिलिङमा चाहिँ घाम लागेर टल्किरहेको छ हेर्नु न। यो चाहिँ हो दार्जिलिङ नि, मजाले टल्किरहेको छ है दार्जिलिङ चाहिँ। आज पनि घाम चाहिँ जोडले नै लाग्ने रहेछ, एकदमै खुल्ला आकाश भइरहेछ है। कत्रो फर्सी रहेछ यहाँनिर चाहिँ बाटोमा। त्यो बिट काटिँदैन, बिट काट्यो भने भइहाल्छ। आज पनि हेर्नु न कति मजाको कञ्चनजङ्घा देखिरहेछ हाम्रो यसबाट चाहिँ। यहाँ ब्युटिफुल, एकदमै दामी। अलिक जुम गरेर तान्छु ल, हेर्नु ल, यति दामी देखिरहेको छ नि आम्मामा कञ्चनजङ्घा। आज रहेछ हौ। यो मल केलाई बोकेको? आलु होइन हौ, मटरलाई होला हौ। यहाँ त आलु रोप्नुभन्दा अगाडि मल के अरे झार पलाइसकेको छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि म चाहिँ अहिले भर्खर डेरीबाट फर्किँदैछु है, र आज चाहिँ अलिकति ढिलो ढिलो भयो नि त डेरी जानुको लागि, अनि डेरीबाट फर्किँदैछु। र आज पनि मौसम चाहिँ एकदमै दामी भइरहेछ हाम्रोतिर चाहिँ है। अनि अब आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ।
त्यतिको छ होइन आँखा सुन्दैछ
बाजे नातिनी जाडो भएन? कसको आँखा खोइ कहाँ सुनिन्छ हौ?
बाबा।
खोइ त बा होइन, अब होइन नि, त्यस्तो देखेको पो त, त्यो उयो गरेको, त्यो उयो भएको, त्यो के अरे राति सुतेर त्यो उयो भएको, त्यस्तो भएको।
दबाई लगाइबस् भन्थ्यो।
कहाँ सुन्निन्छ? सुन्नेको आँखा त अर्कै, त्यो घाउ भएको आँखामा पहिला घाउ होइन, त्यस्तो देखेको।
मेरो आँखा बाबु बाबु सुन्निरहेछ।
ल अब भने चाहिँ घाँसतिर लाग्ने बिहानको ड्युटी है। दिउँसो चाहिँ यति डरलाग्दो घाम लाग्दैन अहिले फेरि है, 3-4 दिन चाहिँ पानीले वाक्कै लगाएको थियो, फेरि घाम आउनु थाल्यो डरलाग्दो। र अब चाहिँ घाँसमा जाने। आज पनि खुल्ला भएर चाहिँ मौसम दामी भइरहेको छ एकदमै, आकाशहरू पनि निलो, घाम चाहिँ जोडले लाग्ने छ। र अब चाहिँ लागेको है घाँसमा, सुरज भाइले पर्खिरहेछ, पनि लाग्यो टक्कै। यहाँ चाहिँ सिलम रहेछ, यो सिलमको अचार खान्छ दामी हुन्छ एकदमै। एसआरएले साह्रो पर्नु ए त्यस्तो पो हुँदो रहेछ। फिक्कले हार्मोनियम होमस्टे यहाँ त नयाँ उयो पो लगाएछ त है, पोस्टर मजाको लगाएछ। अलास्का क्या हेरिटेज फिक्कले गाउँ कालिम्पोङ, मजाको उयो लगाएछ यहाँनिर पनि। बोर्ड लगाएको होमस्टे चाहिँ यहाँनिर चाहिँ, यो चाहिँ हो अलास्का। म झ्याउकुरी कराएको हाँडेर चाहिँ मजाले उयो गरेर चाहिँ है फडाइ, बिरुवा फडाइ हुँदैछ यहाँनिर चाहिँ। हेर्नु नि एकदम मजा, टक्कै यहाँबाट उदाएपछि त्यस्तो देख्छ है। हाम्रो गाउँ चाहिँ यस्तै छ है, हेर्नुहोस् है, कस्तो शीतल हावा आयो है, चिसो है, सरर गरेर शीतल हावा, एकदमै चिसो हावा आयो यहाँ चाहिँ। घाम पनि टक्क लाग्यो अहिले चाहिँ। के ए यो डाँडाबाट चाहिँ टक्कै हेर्नुहोस् ल डेलो, अनि यहाँ चाहिँ साइन्स सेन्टर, यो चाहिँ हो साइन्स सेन्टर है, साइन्स सेन्टर पनि देख्छ। अनि यहाँ चाहिँ डेलो, ठक्कै डेलो पनि देख्छ। पारी पारी पहाडहरू, यो कफेरहरू पनि देख्छ यो पारी उता उताको यस्तो छ। यहाँबाट चाहिँ टक्कै अहिले चाहिँ टक्कै घाम पनि यसरी उदाउँछ यताबाट हाम्रो चाहिँ। ल अहिले भने चाहिँ डाँडामा आइपुगिसकेको छौँ हामी है। यहाँबाट चाहिँ अब उँभो जाने घाँसमा है। र यहाँबाट चाहिँ डाँडाबाट चाहिँ हेर्नुहोस् न ब्याकग्राउन्डमा कस्तो दामी चाहिँ नजारा देखिरहेछ है। अनि यो उँधो पर्ने चाहिँ हाम्रो गाउँ, यहाँ उँधो उँधो चाहिँ अब अर्कै गाउँ हो। चिसो हावा चलेर चाहिँ कति मजाको शीतल पो भयो यहाँ आएर त एकदमै कस्तो शीतल हावा आइरहेछ है अहिले भने चाहिँ। र एक नजारा हेर्नु नि यहाँबाट ठक्कै यस्तो छ यहाँबाट। अब चाहिँ हामी जान्छौँ यता यहीँ माथितिर गएर काट्ने घाँस चाहिँ। यो वाइल्ड अर्किड पनि एकदमै लास्टिङ गर्छ। मैले अस्ति देखेको यो फुल चाहिँ हेर्नु न, अझै यसको ओइलाइसकेको छैन, मजाले फुलिरहेको छ। ल भारी पनि पुग्यो। अनि सुरज भाइ पनि आउँदैछ लिएर, यहाँनिर घाँस लिएर आउँदैछ है। अब चाहिँ हामी लागेको घरतिर। ल घाँस पनि लिएर आइपुगेँ घर चाहिँ। मजाले लाग्यो है आज चाहिँ। हिजो पनि दामी लागेको थियो, आज पनि एकदमै दामी लागिरहेको छ घाम चाहिँ हो। यस्तो खुल्ला भइरहेछ। ल आज चाहिँ अलिकति साग टिपिदिनु अरे भाइलाई, साग टिपिदिनु गएको। फेरि बेसी त आउँदैन होला, अलिअलि आउँछ होला है। टिपिदिनु गएको साग। ल आज चाहिँ साग टिप्नु आएको है। साग चाहिँ त्यस्तो उयो चाहिँ छैन, र पनि पानीले अस्ति अलिक बिगारिदियो नि त, त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ टिप्नै पर्छ। टिप्यो भने चाहिँ, अनि यो टिपेर खास हुन्छ अब हामी चाहिँ यहाँनिर टिपेर फेरि अर्को सब्जी लगाइदिउँ भनेको है, टाकटुक टिपेर नै। अब यो हेरौँ आज कति आउँछ है, 8-10 मुठा जस्तो आउँछ होला, आउनु त है, हेरौँ त्यति आयो भने पनि। अनि यहाँ चाहिँ फेरि अर्को सब्जी चाहिँ के लाउने भन्दा चाहिँ यहाँ चाहिँ सोचिरहेको छु त, अब हेरौँ मटर, अनि मटरको बिचमा चाहिँ अर्को के हुन्छ भनेर चाहिँ सोच्दैछौँ है। पहिला चाहिँ साग टिपिहालौँ। यहाँ हेर्नु न मेरो साथीमा आएको छ कि यहाँनिर साग टिप्नु चाहिँ, तर ऊ चाहिँ रिल्स बनाउनुमा मस्त छ हो, रिल्स बनाउँदैछ यहाँनिर हाम्रो म्याडमले। ल
हेरिदिनुहोस् होला उसको फेसबुक पेजमा गएर होइन।
उसको पेज फेसबुक पेजमा गएर चाहिँ फलो गरेर तपाईँहरूले रिल्स पनि हेरिदिनुहोस् अरे। उहाँ हाम्रो म्याडमको रञ्जना भण्डारी छ है फेसबुकमा नाम चाहिँ हो। लु छिटो गर्नु पऱ्यो नि त म्याडम, अन्त अहिले फेरि ढिलो हुन्छ नि त टिप्नु।
अगाडि गर्नु माया लाउन जान्नेले जानिहाल्छ मलाई बुझ्न। गीतै थाहा भएन।
ए गीतै थाहा भएन बिचरा।
मलाई बुझ्न बुझ्नेले यो जोडीको रूपै राम्रो।
लु गीत त दामी छ त अनि।
यो चाहिँ
लु साग चाहिँ योपालि टिपेकै हो हामीले साग नि, निकै टिपेको त्यही त मजाको छ।
जोडीको कस्तो कलिलो हेर्नु न अझै पनि है। राख्नु हुँदैन, राख्नुपर्छ होला हौ, भयो भने त ड्याङ ड्याङमा खनेर लगाइदिनुहोस् मटर।
बिचबिचमा लगायो भने हुन्छ हुन त खनेर,
यो किन भन्दाखेरि यो साग यस्तो कलिलो छ हेर्नु नि, त्यो छिप्पे जति टिपिरहन्छ मुना आएको।
बिचबिचमा लगायो भने हुन्छ हुन त।
यो पनि बेची, यो पनि उखालेर फ्याँक्यो भने त हामीले पैसै देख्दैन। अलिअलि भए पनि 1-2 रुपियाँ भए पनि हातमा आउँछ नि त यो छ भने। अब त बिजोग छ हौ जिन्दगी।
साग त अझै पनि टिपौँ टिपौँ लाग्दछ हौ है, अझै पनि साग त टिपौँ टिपौँ लाग्दछ हौ है।
कलिलो हेर्नु कस्तो मजाको आएको छ झन् पानी परेर।
त्यही त।
ढाडमा मच्छरले टोक्नु थालिहाल्यो, के गर्नु अब।
कम्ती ताल टिपिसकेनौँ हामीले यो साग त। अझै पनि हेर्नुहोस् न कलिलो छ यो साग, तर मसिनो चाहिँ मसिनो छ है, तर कलिलै छ अझै पनि। पत्ता चाहिँ अलिकति मसिनो, ठुल्ठुलो पत्ता चाहिँ छैन। साग चाहिँ खास भने यत्रो यत्रो ठुलो भैँसे पत्ता सागको बिउै छैन नि त हाम्रोमा चाहिँ। त्यो भैँसे पत्ताको बिउ हुनुहुन्छ अझै दामी हुन्थ्यो। त्यो खालको बिउ चाहिँ हाम्रोमा पहिला थियो, अहिले त त्यो पहिला चाहिँ मासिएर अहिले चाहिँ यो मसिनो पत्ता, यस्तो मसिनो पत्ता भएको मात्रै छ साग चाहिँ है। तर पनि एकदमै हेर्नुहोस् न कति मजाको कलिलो एकदमै दामी छ यो चाहिँ साग चाहिँ। यसलाई चाहिँ ठक्क लगेर चाहिँ यहाँनिर राख्नुपर्छ। अब चाहिँ यसलाई डाक्टर निकालेर चाहिँ के अरे उयो लाउनुपर्छ हौ, मटर न त हो।
अब आफ्नै त हात खाली छैन।
यो पनि ठ्याक्कै हालेर लैजाउँ ल। दिने अँ त्यहीँ राख न, अलि त्यहीँ बाँध्नुपर्छ हौ।
यहाँ राख्नु, यहाँ बाँध्नु सजिलो।
ऊ त्यो पनि लगिराख न यसलाई नि
ओ साइड लैजाउँ। यहाँतिर टिपेन रहेछ त।
टिप न नि। अँ
राम्ररी टिपेको न, बादमा आउँदा रात पर्छ त्यहाँदेखि गर्नु भन्छ।
साग चाहिँ टिप्दै पर लगेर राख्ने है, त्यहाँदेखि अहिले टक्क बिटा बनाउनुपर्छ। त्यहाँ ल्याउँदै राख्दै पनि टिपिरहेको छौँ।
ढाड्नु त्यो उयो फर्सी डल्लै कुहेछ कि पानी पुग्दैछ उँधो।
कुहिएछ हौ त्यो, कलिलो भएर हौ, कलिलोमै त्यो उयो भयो कि। त्यहाँबाट चाहिँ हामी टिप्दै टिप्दै यता आइपुग्यौँ है। अब चाहिँ यता टिपाइ हुँदैछ। आज पनि बिटा बनाउने के टाइम लाग्नेछ है।
सबै नटिपौँ, यति टिपौँ न, उँभो नटिपौँ अहिले, यताको त टिप्नुपर्छ।
यताको टिपौँ न, त्यही त हो नि त।
उँभोको चाहिँ होस् आज जहिले पनि, जहिले पनि रात पर्छ अन्त हाम्रो बिटा बाँध्नु।
उँभोको आज होस्, बिटा बनाउनु टाइम लाग्छ नि त हो। टिपेर पनि सक्नु आँट्यो हामीले चाहिँ। अब चाहिँ आज चाहिँ यति मात्रै टिप्ने, यो माथिल्लो भ्याउँदैन आज टिप्नु हो। अनि घाँस पनि काट्नु छ है, फेरि बिटा बनाउनु टाइम लाग्छ। यहाँनिर पनि यति टिपिरहेछ। कत्रो कत्रो मस्यामको दाम रहेछ। योपालि मस्यामको दाल चाहिँ अलिक खै हुनेछ, मजाले फलेको छ।
तिन चार घन्टा पनि राम्रो छ।
सक्यो, अब बिटा बनाऊ है।
बीको बिउ के त?
ए लानुपर्ने छ यो, भोलि लान्छु म। जाउँ बिटा बनाऊ अब कि एकदम। ए
आच्छा, यो सागले त घोट्छ है।
कति सक्छ त्यति बोक न, त्यहाँदेखि म बोक्छु। अब चाहिँ बिटा बनाउनु पर्छ डङ्की डङ। बिटा बनाउनु कम्ती टाइम लाग्दैन नि।
ठिक छ,
के भएछ त?
गोलो बनाइदिनु राख्दैछ। पर छैन अझै, ल्याउनुपर्छ।
छ नि। म चाहिँ साग बिटा बनाउनु सुरु गरेँ। हेर्नुहोस् है, के हो, साग बिटा बनाउनु पनि कम्ती टाइम लाग्दैन। साग चाहिँ गोलो राखेको छ यहाँनिर। लु हेर्नुहोस् है, दुईवटा मुठा चाहिँ बनाइसकेँ।
हामीले चाहिँ बिटा पनि बनाएर सक्यौँ अनि रात पनि परिगयो, घाम पनि अस्ताइ गयो है। यहाँ हेर्नुहोस् ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, 24 मुठा भएछ साग चाहिँ। रात पनि पऱ्यो है। अब डोकोमा हालेर चाहिँ लानुको लागि चाहिँ ठिकै डोको पनि ल्याएछ रन्जुले है। डङ्की टङ लगाइदियो। ल अब चाहिँ लिएर जाने। हामीले चाहिँ बिटा के अरे डोकोमा हालेर पनि सक्यो। अब चाहिँ उसले लिएर जान्छ यो चाहिँ हो। ठिकै म चाहिँ घाँस लिएर जान्छु।
तिन त उता दिनु त।
रात पनि पऱ्यो। हामी चाहिँ सागको उयो लिएर आउँदा चाहिँ यति रात परेर कस्तो खालको पो देख्यो त नि, मजाको देखिरहेको छ हेर्नुहोस् ल। यहाँ यो वाइट एङ्गलमा हेर्दा पनि कस्तो मजाको भ्यू देखिरहेको छ।